एउटा सेसन चाहिँ मत्ती 6:33 आधारित हो, होइन? यो अझै पनि बाँकी छ। अब यो एउटा खण्ड, एउटा पद, दुईवटा सेसन नभने लगभग यसलाई सिद्धिनलाई अझ धेरै कुराहरू मैले तपाईँहरूको हिजो लेखेको थिएँ। यो मत्ती 6:33 चाहिँ सातवटा विभाजन गरेर तपाईँलाई बुझाएको थिएँ। पहिला उहाँको भनेको परमेश्वरको, अनि राज्य अनि उहाँको भनेको परमेश्वरको, धार्मिकताको, अनि सबै थोक थपिने भनेर चार भागमा विभाजन गरेर तपाईँहरूलाई मैले बुझाएको थिएँ। अब यो सातवटा भागमा जान सकेन समय अभाव कारणले। अब चाँडो चाँडै समय बितिरहेको छ, त्यही भएको कारणले चाहिँ संक्षिप्तमा हामी केही कुराहरू सुन्नेछौँ र बुझ्नेछौँ। सुन्ने र सुनाउने, बुझ्ने र बुझाउने दुईटै प्रयास चाहिँ जारी छ। हिजो मैले के को विषयमा सिकाएको थिएँ भने राज्यको विषयमा, अनि त्यो अलिकति खुल्दुली भन्छ, दुईवटा राज्यको विषयमा है, संसारको राज्य, स्वर्गको राज्य, त्यसको विषयमा अलिकति मलाई भन्नु मन लाग्यो। एकजनाले मत्तीको पुस्तकबाट हामी हेऱ्यौँ भने असल हुन्छ होला। ए मत्ती होइन, यूहन्नाको पुस्तकबाट, यूहन्ना 18:36 एकजनाले पढिदिन सक्नुहुनेछ।
यसरी लेखिएको छ 18:36मा यूहन्ना। येशूले जवाब दिनुभयो, मेरो राज्य यस संसारको होइन। मेरो राज्य यस संसारको हुँदो हो त मेरो सेवकहरू मेरो निम्ति लड्ने थिए र म यहुदीहरूका हातमा पर्ने थिएन, तर मेरो राज्य यस संसारको होइन।
आमेन। यो वचनद्वारा हामी के बुझ्न सक्छौँ? एउटा राज्य स्वर्गको राज्य छ,
एउटा
स्वर्गको राज्य छ, अर्को चाहिँ संसारको राज्य छ, होइन? परमेश्वरले यूहन्ना 18:36 के भन्नुभयो?
मेरो राज्य
यो राज्य मेरो होइन।
मेरो
एउटा कुरो हो, नेपालमा खै लेख्न पनि आउँदैन हो, के हो,
प्रधानमन्त्री
प्रधानमन्त्री
प्रधान भएन
भएन, ए के भयो, के हुन्छ?
धन
अब नेपालमा प्रधानमन्त्री छ, अर्को चाहिँ के हो, मुख्यमन्त्री। बुझ्नुभयो? प्रधानमन्त्री, मुख्यमन्त्री, यो दुईजनामा कुन चाहिँ ठुलो छ?
प्रधानमन्त्री।
प्रधानमन्त्री। मुख्य पनि मन्त्री नै हो, तर यो कति एरियाको
प्रधानमन्त्री तल
मात्र
मात्रै छ, सीमित। एउटा राज्यमा के भन्छ, एउटा देशमा एउटा भाग मात्रै उसको के भन्छ, उसले उ गर्छ, राज्य भन्दा नि उसको पावर चल्छ, उसको के भन्छ एउटा अगुवा भनौँ न, उसले उ गर्छ, अगुवाई गर्छ। कतिवटा हाम्रो मुख्य, कतिवटा प्रदेश छ? सातवटा होइन?
सातवटा।
सातवटा मुख्यमन्त्री हुन्छ?
हुँदैन।
कतिवटा हुन्छ?
सातवटै हो।
सातवटै हुन्छ होइन?
एउटा प्रदेश एउटा।
एउटा प्रदेशमा एक मुख्यमन्त्री हुन्छ होइन?
हजुर।
अनि एउटा मुख्यमन्त्री एउटा प्रदेश चलाउँछ। यो प्रधानमन्त्रीले 77 जिल्ला, 7 प्रदेश 77 जिल्ला चलाउँछ होइन? सबै यो प्रधानमन्त्रीको सबै उसले हेर्छ। तर यो उसको अधिकार यो प्रधानमन्त्रीद्वारा निर्देशित यसको अगुवाईमा उसले चलाए तापनि यसको निर्देशन अनुसार उसले पालना गर्नुपर्छ। तर सानोतिनो कुराहरू चाहिँ के हो, त्यो प्रदेशको, त्यो जिल्लाको चाहिँ उसले सानोतिनो निर्णय आफैले गरेर गर्न सक्नुहुन्छ। बुझ्नुहुँदैछ? अब गहिरोमा यो अलिकति बुझ्नलाई गहिरोमा जानुपर्ने, तर समय अभाव कारणले चाहिँ अब यति बुझ्नुहोस्। अब यो स्वर्गको राज्य र परमेश्वरको राज्य, अघि हिजो हामीले राज्यको विषयमा सिकेको थियौँ नि, परमेश्वरले के भन्नुभयो? यो संसार, यो राज्य यो होइन।
मेरो
अब बुझ्नुहोस् अब कसो हो। त्यतिखेर नै आदमलाई दिएको हो नि पृथ्वीको अधिकार। अब तपाईँले बुझ्नुहोस्, यस अब कसको हातमा छ अहिले भन्ने कुराहरू अब बाइबल पढेपछि थाहा हुन्छ। अब यो बताउन थाल्यो भने तपाईँले पढ्नुहुन्न, बुझ्नुभयो? अधिकार कोसँग? यो अलिकति अघि यदि तिमीहरू यस संसारको हुँदो हौ त संसारले तिमीहरूलाई आफन्त ठानी माया गर्ने थियो, तर तिमीहरू यस संसारका होइन, तिमीहरू संसारबाट मैले चुने, त्यसकारण संसारले तिमीहरूलाई चिन्दिन। अब हामी संसारको होइनौँ भन्ने कुराहरू हामीले हिजो पढे 15:19 यूहन्ना। अनि अधिकार र राज्यको कुराहरू छ, अलिकति मैले बुझाएँ तपाईँहरूलाई, यो तपाईँहरूले बुझ्नु भयो होला, आफै अध्ययन गर्नुहोस्, राम्रो हुन्छ है, बुझ्नुभयो? अब कुनको अधिकार कस्तो हुन्छ, उसले कति जिम्मा पाएको छ, उसको कति जिम्मा छ भन्ने कुराहरू चाहिँ अब यो खण्ड मैले अलिकति स्पष्ट गराइदिएँ, अब तपाईँहरूले बुझोस् भनेर, अब आफै बुझ्नुहोस्। अब धेरै बुझाउनलाई समय नभएको कारणले चाहिँ यति नै हो मैले तपाईँहरूलाई बुझाउन सक्ने। अब राज्यको भित्र हाम्रो दुईवटा राज्य छ भन्ने कुराहरू हामीले थाहा पाइहाल्यौँ। अहिले मती 6:33 सकेको छैन है, धैर्य गर्नुहोस्। लेख्न अलिक मिठो छ। अब यसमा राज्य, अलिकति राज्यको विषयमा एउटा खण्ड पढ्नु पर्यो, एकजना मलाई सहायता गरिदिनुहोस्। 5 अध्यायको 1मा हाम्रो घर कहाँ छ?
स्वर्गमा।
स्वर्गमा। हामी कहाँ बस्ने हो?
स्वर्गमा।
धार्मिकताको विषयमा के के गर्नुपर्दछ भन्ने कुराहरू लगभग बुझ्नुभयो होला, 3 भागमा 1 भाग त बुझ्नुभयो होला। अब यो ढोकाभित्र, घरभित्र पस्नको लागि कहाँबाट छिरिन्छ?
ढोका।
यहाँबाट छिरिन्छ होइन? यहाँबाट नछिरे कहाँबाट छिर्ने? योभन्दा बाहिरबाट छिर्यो भने चाहिँ यूहन्ना 10:10 हो। चोर मात्रै अन्य बाटोबाट छिर्छ, बुझ्नुभयो? अब हामी तपाईँ हामी चोर हो थियो हो पहिला।
होइन, पहिला।
अब अन्य ठाउँबाट झ्यालबाट माथिबाट छाँटाबाट झऱ्यो भने चाहिँ त्यो व्यक्ति चाहिँ चोर हो। यूहन्ना 10:10 के भन्छ? चोर त चोर्न, मार्न, नाश गर्न आउँछ हो। त्यस्तै गर्ने व्यक्तिहरू चाहिँ यहाँबाट छिर्दैन नि त, ढोकाबाट छिर्दैन, अन्य ठाउँबाट छिर्छ। भनेपछि हामी यो घरमा बास बस्नलाई यहाँबाट छिर्नु पऱ्यो होइन, ढोकाबाट छिर्नु पऱ्यो नि, बुझ्नुभयो? अब यो ढोकाबाट छिर्नलाई अब यो ढोका बन्द छ, बन्द येशू ख्रिस्टले बन्द गर्नुभयो, ताला लाउनु भयो यहाँ, ल ताला झुन्ड्यो, चाबी चाहियो खोल्नलाई, येशूसँग हुनुहुन्छ चाबी। स्वर्गमा पुग्यो, बास त बस्नु पऱ्यो, रोडमा त बसिँदैन होला होइन? घर छ भनेपछि पक्का छ, हाम्रो घर छ पक्का छ, हाम्रो राज्य चाहिँ स्वर्गको नागरिकहरू भएको कारणले हाम्रो सिटिजन चाहिँ नागरिकता चाहिँ स्वर्गको छ भन्ने कुराहरू हामीले हेरिहाल्यौँ। अब यो घरमा बस्नलाई यो ढोका खोल्नुपर्छ। हिजो के को विषयमा सिक्यौँ हामीले सुरुमा?
धार्मिक।
धार्मिकताको विषयमा। धार्मिकताको विषयमा सिक्दै गर्दाखेरि धार्मिकता चाहिँ को हो?
प्रभु येशू
प्रभु येशू ख्रिस्ट। खोजा भनेको चाहिँ के हो? धार्मिक येशू ख्रिस्टलाई खोजा अनि तिमी धर्मी ठहरिन्छौ।
धार्मिकता।
खोज्ने, येशू ख्रिस्टलाई खोज्ने, भेटाउने अनि उहाँसँग मिलाप गर्ने, मिलाप फ्रेन्डसिप भनौँ न गर्ने येशू ख्रिस्टलाई विश्वासद्वारा तपाईँले फ्रेन्डसिप, विश्वासमा भनौँ न एउटा साथी साथीमा चाहिँ धेरै कुराहरू सेयर हुन्छ नि, हुन्छ कि हुँदैन? सबै कुराहरू अरूलाई भन्न नसकेको, आफ्नो आमा बुबालाई पनि भन्न नसकेको कुराहरू चाहिँ साथी साथीमा सेयर हुन्छ। हो, त्यस्तै हाम्रो धर्मी येशूसँग हामी मिलापमा जाने, उहाँले खोजेपछि भेटाउँछन् अनि धर्मी येशू भएको कारणले उहाँको रगतद्वारा हामी धर्मी ठहरिन्छौँ अनि उहाँसँग मिलाप हुन्छ। अनि येशू ख्रीष्ट बिना चाहिँ यो घरभित्र पस्नु पाउँदैन, बुझ्नुभयो नि? येशू ख्रीष्ट बिना यो घरभित्र पस्नु पाउँदैन, बन्द छ नि। तपाईँले येशू ख्रीष्टलाई, धार्मिक येशू ख्रीष्टलाई जब भेटाउनुहुन्छ, येशू ख्रीष्टसँग चाबी छ, तपाईँको मिलाप हुन्छ। कसले हो? हाम्रो अब्राहम भाइले भन्नुहुन्थ्यो, साथीहरूलाई कोरियामा चाहिँ घरमा लाँदैन भन्ने कुरा भन्दै हुन्थ्यो। येशू ख्रीष्टले त्यस्तो भन्नुभएको छैन, म पिताको घरमा जान्छु ठाउँ तयार पार्नलाई भन्नुभयो। अब हाम्रो निम्ति ठाउँ तयार गर्न जानुभएको। अनि येशू ख्रीष्टसँग चाबी छ। जब हामी मिलापमा आउँछौँ, धर्मी ठहरिन्छौँ, जब येशू ख्रीष्टले हामीलाई चाबी खोलिदिनुहुन्छ अनि हामी घरभित्र पस्न पाउनेछौँ, भनेको स्वर्ग राज्यमा। बुझ्नुभयो? बुझ्नुभयो कि नै भन्नुहोस् है। अब हामी हाम्रो राज्यभित्र पस्नको निम्ति चाहिँ सुरुमा चाहिँ जो व्यक्तिसँग चाबी छ त्यसलाई हामी भेट्नु पर्यो, चिन्नु पर्यो। मानिलिउँ यो चर्चको चाबी मसँग छ, छन् त अरूसँग पनि हामी बाँडेको छौँ, कति अब सबैसँग छैन, मेन मेन व्यक्तिहरूसँग छन्। यो घर पुरै जिम्मा यहाँको मान्छेले हामीलाई जिम्मा लागेको छ। अब यो चर्चभित्र पस्नको लागि चाहिँ चाबी खोल्नुपर्छ। यहाँ चारवटा चाबी, लगभग तिन, एउटा दुईवटा तिनवटा, तिनवटा चाबी खोलेर मात्रै यहाँ प्रवेश गर्न पाइन्छ, नत्र पाइँदैन। अब यो चर्च भवनभित्र पस्नको निम्ति चाहिँ तिनवटा चाबी खोल्नुपर्छ। त्यो खोल्नको निम्ति चाबी भएको व्यक्ति चाहिँ हुनु पर्यो। तपाईँहरूसँग चाबी छैन भने त्यहाँ सकिँदैन, बुझ्नुभयो यो कुराहरू। अब प्रभु येशू ख्रीष्टले के भन्नुभयो? ढोका भन्नुभयो नि, बुझ्नुभयो? ढोका पनि भन्नुभयो, चाबी पनि भन्नुभयो। अब यो पदद्वारा नै बताउनु पर्ला जस्तो छ, नत्र गाह्रो पो हुन्छ त नि। प्रकाशको पुस्तक, प्रकाशको 10 के भन्छ, यूहन्नाको 10:9 पढिदिनु पहिला। यूहन्ना 10:9।
ढोका म नै हुँ, यदि कोही मानिस मबाट भित्र पस्यो भने त्यो बचाइनेछ र भित्र बाहिर आउने जाने गर्नेछ र खर्कमा चर्न पाउनेछ।
आमेन।
आमेन।
वचन पढेमा प्रभुले आशिष दिनुभएको छ। ढोका म नै हुँ, उहाँद्वारा मात्रै कहाँ पस्न पाउँदो रहेछ? घरभित्र। घरभित्र पसेपछि हामी सुरक्षित हुन्छौँ। हालेलुया। घरभन्दा बाहिर चाहिँ सुरक्षित हुँदैन, बुझ्नुभयो? अब यो घरभित्र पस्नको निम्ति चाहिँ ढोकाबाट छिर्नु पर्यो। चाबी कसको हातमा छ? येशू ख्रीष्टको हातमा। प्रकाश 1:18 एकजनाले पढिदिनुहोस्। यशायाह 22:22 एकजनाले पढिदिनुहोस्।
र जीवित चाहिँ म नै हुँ, म मरेका थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु, अनि मृत्यु र पातालका साँचाहरू मसित छन्।
आमेन।
यशायाह।
यशायाह 22:22 एकजनाले पढिदिनुहोस्। कुरो बुझ्नु पर्यो नि, कुरो बुझेन भने त गाह्रो हुन्छ। यशायाह 22:22।
दाउदका घरानाको साँचो म त्यसको काँधमा राख्नेछु, त्यसले जे खोल्छ त्यो कसैले बन्द गर्ने छैन, र त्यसले जे बन्द गर्छ कसैले त्यो खोल्न सक्दैन।
आमेन। कोसँग रहेछ चाबी?
येशू ख्रीष्ट।
येशू ख्रीष्टसँग रहेछ। यशायाहको पुस्तकले भन्छ, दाउदको घरानाको चाबी कसलाई दिन्छु? जो भित्र यहाँ आउँछ येशूसँग, त्यो व्यक्तिले दिन्छु। अघि प्रकाश 1:18 भन्छ, मृत्यु र पातालको साँचोहरू चाबीहरू मसँग छ। यो ढोका खोल्नलाई चाहिँ चाबी चाहिन्छ। अनि ढोका चाहिँ प्रभु येशू ख्रीष्ट भनेर हामीले यूहन्ना 10:9 हेऱ्यौँ। ढोका उहाँ नै हुनुहुन्छ। अनि त्यो ठाउँमा जानको निम्ति पनि बाटो होइन, बाटो पनि उहाँ नै हुनुहुन्छ, होइन त?
बाटो, सत्य र जीवन म नै।
म नै।
कुरो बुझ्नुभयो नि? हो, हिजो हामीले हेरेको के थियो? कसलाई भेटाउनु रे? धार्मिकताको यीशुलाई किन हेर्नुपर्ने, किन खोज्नुपर्ने? राज्यभित्र पस्नुभन्दा अगाडि चाहिँ भेटाउनु पर्यो नि त। धार्मिक यीशुलाई भेटाएर धर्मी ठहरिएर अनि राज्यभित्र प्रवेश गर्ने। त्यही भएर मैले अगाडि धार्मिकता सिकाएको तपाईँहरूलाई। अनि पहिला त राज्यको कुरा छ नि लेखेको कुरा अलिकति बुझोस् भनेर पहिला के लेखेको छ? परमेश्वरको राज्य र धार्मिकता खोजी गर भनेर छ नि, होइन? त्यही भएर मैले पहिले चाहिँ धार्मिकताको विषयमा तपाईँहरूलाई जानकारी गराएको। बुझ्दै हुनुहुन्छ? धार्मिक येशूलाई भेटाउनु भएपछि, तपाईँहरूमा धर्मी ठहरिसकेपछि, येशूसँग मिलाप भएपछि अनि येशू ख्रिस्ट बाटो पनि हुनुहुन्छ, येशू ख्रिस्टसँग चाबी छ, येशू ख्रिस्ट ढोका हुनुहुन्छ, अनि हामी यहाँभित्र पस्नेछौँ अनि हामी सुरक्षित हुनेछौँ। हालेलुया।
आमेन।
हालेलुया।
यो हाम्रो घर स्वर्गको तीनवटा लेभल जुन पावलले आफ्नो विषयमा गफाइदिएको थियो, हिजो हामीले बताएको थिएँ, पावलले आफैले आफ्नो विषयमा गवाही दिएको थिए कि तीनवटा स्वर्गको विषयमा तीनवटा लेभलहरू। अब तपाईँहरूमा चाहिँ कुन चाहिँ स्वर्गको लेभलहरू छन्, स्वर्गहरू छ होइन? हामीले बुझ्नु भने यो मन्दिरको विषयमा नि तीनवटा छन्। जसरी यो अलिकति लेख्छु भन्छु, उल्लु उल्लु भो जान्छ त, के हो यो नक्सा हो। अब यो एक्ज्याक्टली हुन नसक्ला होइन। यो चाहिँ महापवित्र स्थान, यो चाहिँ पवित्र स्थान, यो चाहिँ बाहिरी चोक, बुझ्नुभयो? यो ढोका तीनवटा, बाहिरी चोक, पवित्र स्थान, महापवित्र स्थान। यहाँ होमबलि, पानी, जुन पाप गर्छ नि पुरानो करारमा हामीलाई थाहा छ, पाप गरिसकेपछि अब परेवा, पिठो होइन, गोरु के के लिएर आउनुहुन्छ पाप धुनको लागि, यहाँ लिएर आउनुहुन्छ, होम गर्नुहुन्छ। यहाँ धुनी बाटो छ, त्यहाँ होम गर्ने, यहाँ ढोकाभित्र को पस्ने हो?
पुजारी।
पुजारी। विश्वासी यहाँभित्र पस्नु पाउँदैन, बुझ्नुभयो?
पाउँदैन।
पवित्र स्थानमा पुजारी पस्ने हो। अब यहाँबाट नि, अब यहाँभित्र यहाँ यो चाहिँ पर्दा हो, मैले तपाईँलाई बुझाउनु लागि मात्रै, स्वर्गको कुरा आइहाल्यो त्यही भएर बुझोस् भनेर। यहाँ चाहिँ के छ?
पवित्र स्थान।
पवित्र स्थान। यहाँ के के छ?
सुनको धुपारो,
सन्दुक।
धुपारो, समाधान, रोटी, बुझ्नुभयो?
समाधान, रोटी,
यहाँ चाहिँ के छ?
सन्दुक छ।
परमेश्वरको
सन्तुक, बुझ्नुभयो नि? सन्तुक। सन्तुकभित्र के थियो?
हारूनको लौरो अनि 10 आज्ञाको दुईवटा
लौरो
गवाईको पाटी
शिलापाटी अनि मन्ना
अनि मन्ना। मन्ना के हो? स्वर्गदूतको भोजन भनेर लेखेको छ है।
खाना
यो कुरा हामीले बुझ्नुपर्छ। यहाँभित्र फेरि पुजारी पनि पाउँदैन।
जान पाउँदैन।
को पस्न पाउँछ यहाँ?
परमेश्वर।
हजुर,
परमेश्वर।
होइन, महापुजारी या प्रधान पुजारी के
महापूजा।
प्रधान पुजारी।
प्रधान पुजारी।
यहाँभित्र वर्षको एकचोटि मात्रै फेरि। अनि यहाँ के हुन्छ? जिउँदो परमेश्वरको उपस्थिति हुन्छ। दिदीले हामी त्यही कुरा सिकाएको होइन, बिर्सिनु भयो क्या हो?
हो।
छैन बिर्सेको,
तर हामी उहाँ दिदीले भएन, तर हुनु चाहिँ
कण्ठै छ।
तपाईँले सिकाउनु भएको थियो होला, हो होइन होला?
सम्झना दिदी।
सम्झना दिदीले। समाधान, रोटी, समाधान यस्तो हुन्छ क्या अरे, रोटी होइन, यहाँ बाट धुनी, यहाँ होमबली, यहाँको धुप यहाँ जान्छ।
होइन, यो उता धुने बाटा उता छ, धुने बाटा उता छ साइडमा।
हजुर, बाट अनि होमबली। यहाँ चाहिँ यो मैले लेखा मात्रै हो, यहाँ छ यो के भन्छ, टेबल यहाँ हुन्छ, रोटी हुन्छ, समाधान हुन्छ पवित्र स्थानभित्र होइन।
हजुर,
यहाँ चाहिँ आउने हो, छिर्ने हो। यहाँ चाहिँ जो पनि छिर्न पाइन्छ, चोक हो नि बाहिर चोकमा विश्वासीहरू छिर्ने हो यहाँ चाहिँ। अनि पवित्र स्थानभित्र चाहिँ पुजारीहरू छिर्ने। यहाँ ल्याएको जति नै पाप गर्छ नि मानिसहरूले, ल्याएपछि यहाँ प्रायश्चित गरेर त्यसको उसको चाहिँ जस्तै हाम्रो पूजा गर्छ नि यो केले, झाँक्रीले, हो त्यसरी नै ऊ पुजारी बनेर त्यो सबै कुराहरू यहाँ गरेर उसले यहाँ लगेर के गर्छ, प्रायश्चित गर्छ। अनि यो चाहिँ यहाँ चाहिँ जिउँदो उपस्थिति, परमेश्वरको उपस्थिति हुन्छ। अनि त्यहाँ चाहिँ प्रधान पुजारी वर्षको एकचोटि बाँधेर जान्छ। अब त्यो डिटेल रूप बचाउनलाई गाह्रो हुन्छ, समय नभएको कारणले चाहिँ त्यसरी नै स्वर्गको विषयमा आउँदाखेरि चाहिँ मैले यो बताएको, यो अलिकति यो नक्सा पनि मिलाएको छैन, यो अलिकति तपाईँहरूलाई झलक मात्रै देखाएको है। तिनवटा लेभल हुन्छ। अब तपाईँहरूमा चाहिँ कुन ठाउँमा जाने बस्ने भन्ने कुरा हो स्वर्गमा पनि है। यो कुरो लगभग बुझ्नु भयो होला होइन। अब प्रकाश 3:8 पढिदिनु त।
प्रकाश 3:8।
हजुर।
मलाई तिम्रा कामहरू थाहा छ र मैले तिम्रो सामुन्ने ढोका खुल्ला राखिदिएको छु, जो कसैले थुन्न सक्दैन।
ए हो
तिमीसँग थोरै शक्ति छ भन्ने मलाई थाहा छ, तापनि तिमीले मेरो वचन पालन गरेका छौ र मेरो नाउँ इन्कार गरेका छैनौ।
यस ए आमेन।
नै
वचन पालना गरेको छ भने त्यसको निमित्त मात्रै यो ढोका खोल्छ, नत्र भने खोल्दैन रहेछ।
बन्द छ।
कुरा बुझ्नुहोस्, तपाईँ वचन, यो लाइट चाहिँ के भयो? यो बल्ब बाल्नुपर्छ।
बलेको रहेछ है।
त्यही भएको कारणले चाहिँ जो व्यक्ति परमेश्वरको वचन अनुसार जिउँछ त्यो व्यक्तिको निम्ति ढोका खुल्ला हुन्छ, नत्र बन्द हुन्छ। बुझ्नुभयो? अब तपाईँहरूमा वचन पालना गर्ने हुने कि नहुने त्यो चाहिँ आफ्नै हातमा छ। हुन्छ, आज यति नै। तपाईँहरूलाई सायद कति कुराहरू मैले बुझाउन सकिनँ होला। अब हामीले खोज्नुपर्ने हाम्रो स्वर्गीय पिताले तपाईँहरू मलाई जन्मेदेखि, जन्मिनुभन्दा पहिला आमाको गर्भ नआउँदै उहाँले अलग गर्नुभएको छ भनेर बताएको छ। भनेपछि जन्मिसकेपछि पनि उहाँले हामीलाई बोकेर हिँडाउनु भएको छ भनेर लेखेको छ हौ परमेश्वरले, पिताले। तपाईँ पितासँग रहनुभएको छ भने चाहिँ तपाईँ बोक्नुहुन्छ, पिता वारीतिर तपाईँ पारीतिर भयो भने कसरी बोक्नुहुन्छ? सँगै हुनु पर्यो, मिलापमा आउनु पर्यो। वचन यो पद पल्टाइरहन समय छैन। तपाईँले यशायाह 46:3, 63:9 पद तपाईँले हेर्नुभयो भने त्यहाँ चाहिँ परमेश्वरले बोक्नुहुन्छ भनेर लेखेको छ। त्यो पछि तपाईँहरूले पढ्नुहोला। अब हामी अर्को विषय, समय नभएकाले हामी अर्को विषयमा जानेछौँ। बुझ्नुभयो यो राज्यको विषयमा हिजोको अलिकति मैले बुझाएको तपाईँहरूलाई है। अब हामी आजको अर्कै टपिक हो, छिटो छिटो जानुपर्ने अवस्था छ है, क्षमा गर्नुहोस् है। कति बुझ्नुहुन्छ। अब आज हामी अर्को विषयमा जानेछौँ। बुझ्नुभयो? ओके, होसियार रह। हामीलाई पाएको यो विषयहरू छन्, त्यही विषयमा तपाईँहरूलाई बिस्तारै छुँदै अलिअलि झलक देखाउँदैछु। अब एकजनाले पहिलो पत्रुस 5:8 पढिदिनुहोस्।
सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेट्टाऊँ र खाइहालू भनी गर्जने सिंहझैँ खोजी हिँड्छ।
आमेन। वचन पढाइमा प्रभुले आशिष दिनुभएको होस्। यहाँ के भन्छ? के भनेको छ?
होसियार।
होसियार
होसियार।
रहो, होसियार रहो, होइन? होसियार भन्दा अगाडि केही छ होला हौ?
जागा रहो,
जागा।
सचेत रहो, जाग रहो,
सचेत रहो,
अनि
तिमीहरूका शत्रु दियाबलस कसलाई।
सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस, जसलाई हामी शैतान भन्छौँ, शैतान चाहिँ कसलाई भेटाउँ र खाइहालौँ भनी गर्जने सिंह चाहिँ खोजी हिँड्छ। यो वचन अनुसार हामीले के बुझ्यौँ?
शैतानसँग मात्र होसियार हुने हो हामी?
होइन।
शैतानले चाहिँ के हो? शैतान चाहिँ गर्जने सिंह जस्तै कहाँ चाहिँ कमजोरी रहेछ खोज्दै हिँड्छ अरे हो। शैतानसँग मात्रै हुँदैन। हामीले धेरै कुराहरू बुझ्नुपर्ने हुन्छ। तपाईँ र मेरो जीवनमा होसियार हुने कुरा शैतानसँग मात्रै होइन, हरेक कुरामा होसियार हुनुपर्छ। हरेक कुरामा तपाईँ र मेरो काममा होसियार हुनुपर्छ। अर्को कुराहरू हाम्रो बोलीमा पनि होसियार हुनुपर्छ, बुझ्नुभयो? अर्को कुराहरू खाने कुरामा पनि होसियार हुनुपर्छ। अर्को कुराहरू लगाउने कुरामा पनि होसियार हुनुपर्छ। कति होसियार, कति होसियार, शैतानसँग मात्रै होइन। बोलीमा किन होसियार हुने? यो जिब्रो छ नि, जिब्रो चाहिँ दुईवटा शक्ति छ भन्छ। के के को?
जीवन
जीवन र मृत्यु।
जीवन र मृत्यु। त्यही भएको कारणले चाहिँ होसियार हुनुपर्छ भनेको। तपाईँ र मेरो यो निस्केको जिब्रोबाट निस्केको मुखबाट निस्केको शब्दले चाहिँ कि मृत्यु ल्याउँछ कि जीवन ल्याउँछ हो। त्यही भएको कारण हामी होसियार हुनुपर्छ। उखान छ नि, भन्नु पायो भने प्याच्च नबस्नु रे, बस्नु पायो भने थ्याच्च नबस्नु रे, जानेर भनेको कुरा। अब त्यो क्रिस्चियनले भनेको हो होइन जस्तो लाग्छ मलाई, भन्न चाहिँ कसले भन्यो, त्यो बाइबल आधारितै भन्यो। होसियार हुनुपर्छ बोल्ने कुरा पनि। हामीले कसरी बोल्दैछौँ? तपाईँ र मैले बोलेको शब्दले चाहिँ मानिसको जीवन भत्किनु हुँदैन। तपाईँ र मेरो शब्दले चाहिँ मानिसको जीवन के हुनुपर्छ? निर्माण हुनुपर्छ। हालेलुया,
आमेन।
निर्माण हुनुपर्छ। त्यही भएको कारणले चाहिँ तपाईँ र म बोलीमा पनि के हो, होसियार हुनुपर्छ। पद अब बताउन गाह्रो हुन्छ, तपाईँले टिप्नुहोस् अनि लेख्नुहोस्। हितोपदेश 18:21, कन्ती 30:2, पछि तपाईँहरूले पढ्न सक्नुहुन्छ है। समय निकै गइरहेछ, त्यही भएर छिटो छिटो गइरहेछ। कति बजीसम्म हो? 11 बज्यो, 11:30 बजीसम्म
बिहान भइसक्यो।
अघि नै भइसक्यो। ए प्रवेश नगर्दै भइसक्यो, म छिटो छिटो जाँदैछु। ल, हामीले बोल्दाखेरि पनि के होसियार हुनु आवश्यकता पर्छन्। व्यवस्था 4:9 पनि यो कुराहरू हामी पाउँदछौँ। बस्ने कुरा, अब लगाउने कुरा पनि होसियार हुनुपर्छ है। व्यवस्था 22:5 पल्टाउनुहोस्। व्यवस्था
व्यवस्था 22:5 पढ्ने हो।
हजुर पढ्नुहोस्।
यसरी लेखिएको छ, पुरुषले लाउने लुगा स्त्रीले लगाउनु हुँदैन, लाउनु हुँदैन र स्त्रीको लुगा पनि पुरुषले लाउनु हुँदैन। यसो गर्नेलाई परमप्रभु तिमीहरूको परमेश्वरले घृणा गर्नुहुन्छ।
आमेन। वचन पढाइ प्रभुले आशिष दिनुभएको होस्। होसियार हुनुहोस् है दाजुभाइ दिदीबहिनीहरू। मैले कुन चाहिँ कपडा लाउने भन्ने कुराहरू होसियार हुनुहोस्। बाइबलले बताएको कुरा शैतानसँग मात्रै होइन, लाउने कुरा पनि परमेश्वरको वचनमा लेखेको छ। स्त्री पुरुषले कस्तो कपडा लाउने, कसको लागि बनाएको, त्यो कुरो पनि विचार गर्नुपर्छ। बुझ्दै हुनुहुन्छ? पुरुषको लुगा स्त्रीले नलाउने, स्त्रीको लुगा पुरुषले नलाउने। यो मैले भनेको होइन, बाइबलमा लेखेको हो। अहिले त चल्छ हो, बुढाबुढी एउटै हो, पालैसँग चल्छ नि, तर साडी चाहिँ लाउँदैन होला केटा मान्छेले।
लाछ हौ।
लाउने चटक
लाउँछ?
लाउँछ,
देखाउनेहरू त लाउँछ।
त्यो के भन्ने, के टिकटक
नाच्दाखेरि
खुला लुगामा।
बनाउनेहरू
सिकारो नाच्दाखेरि।
त्यो चाहिँ राम्रो होइन, बाइबलले त्यो हामीलाई अनुमति दिएन। नलाउनु भनेपछि, वचनले भनेपछि नलाउने, होसियार हुनुपर्छ।
दुर्गेश थापा, दुर्गेश थापा।
लगाउने लुगा पनि हामीले कस्तो लगाउने भन्ने कुराहरू हामीले विचार गर्नुपर्छ। लुगा किन बनाएको? लाउनलाई। कहाँ लाउने? शरीरमा लाउने। शरीरमा त लाउने भनेर हुन्छ? कुन ठाउँको लागि ठिक ठिक ठाउँको लागि ठिक ठिक लुगाहरू त्यही किसिमले बनाएको हुन्छ नि, आफ्नो शरीर ढाक्नलाई, शरीरको नग्नतालाई ढाक्नलाई बनाएको। बाइबलमा सबै कुरा लाउने, खाने, सुत्ने, घर बनाउने, टोयलेट बनाउने, भाँडाकुँडा सबैको छ। अब डिटेलमा जाने कुरा त कति छ कति छ, अब यहाँ 7 दिनसम्म सिकाएर नभ्याउने कुरा छ है। यो कुराहरू हामीले होसियार हुनुपर्छ। तपाईँ मैले कुन कस्तो लुगा लगाउने, दिदीबहिनीहरू कस्तो लुगा लगाउने, आफ्नो शरीरलाई ढाक्ने लुगा लगाउने। हेर्नुहोस्, अब यहाँ दिदीबहिनीहरू आमाहरू यहाँ हुनुहुन्छ, तपाईँको कपडा लगाउँदाखेरि अलिकति होसियार हुनुहोस् कि अरूको दृष्टि, शैतानले चाहिँ मौको खोजिरहेको हुन्छ कि तपाईँलाई हेर्दै गर्दाखेरि चाहिँ शैतानले त्यही नजर तपाईँलाई त्यही ठाउँमा पारिदिन्छ। अनि के गर्छ, अहिले धेरै ठाउँमा अहिले के हुन्छ, घरेनीहरू भइरहेछ मान्छेहरू, बलात्कार कुराहरू कति कुराहरू, किन होसियार नभएर। हाम्रो दिदीबहिनीहरू पनि होसियार हुनुपर्छ, हाम्रो दाजुभाइहरू पनि एकदम होसियार हुनुपर्छ। पहिला पहिला त म पनि त्यस्तै थियो, प्यान्ट किनेर पुरा च्यातेको यतातिर होइन, धर्लाङ्ग यति एक एक मुरी अट्थ्यो कि यहाँ बाँधेर धान हाल्यो भने त्यस्तो खालको टी सर्ट पनि यहाँसम्म आइपुग्ने त्यस्तो खालको लाउने कि ट्याप स्टाइल भन्छ त्यसलाई चाहिँ, भन्दो रहेछ। शरीर सुहाउँदो भएन नि त्यो त, अरूले देखाउनु निम्ति। मैले जब बाइबल पढेँ नि अनि बुझेँ कुरा कस्तो रहेछ, लाउने कुरा पनि बताएको रहेछ भन्ने कुराहरू। त्यही भएर हामी होसियार हुनु आवश्यकता छ। हालेलुया।
आमेन।
बुझ्दै हुनुहुन्छ नि होइन? अर्को कुरा लेवी 19:28 ल एकजना पढ्नुहोस्। लेवी 19:28।
28मा यस्तो छ, मरेका मानिसको निम्ति आफ्नो शरीरमा काटेर चोट नबनाउनु अनि आफ्नो शरीरमा कुनै किसिमको छाप नबनाउनु, म परमप्रभु हुँ।
नबनाउनु। आमेन। बुझ्दै हुनुहुन्छ? कतिजनाको ट्याटु छ देखाउनु त? ट्याटु छ बनाउनु भएको छ कसैले? पहिला पहिला ट्याटु बनाएको हुन्छ नि, दाइको छ?
मेरो छ।
दामी हो त।
एम
यो सुन्दर शरीर छ नि, परमेश्वरले तपाईँलाई मलाई सुन्दर शरीर दिनुभएको छ नि, त्यसलाई किन बिगार्नु? नगर्नु भनेको बाइबलले बताएको छ भने नगर्ने नि होइन। अब त्यो पहिलाको अब परमेश्वरले नपाउँदाखेरि कुरा छुट्टै हो, मैले यहाँ छेडेको छ, अहिले छैन। जब परमेश्वरको वचन बुझेँ नि छैन, अब यसको विषयमा आउँछ म भन्छु तपाईँलाई। त्यसको अर्थ छ, गहिरो कुरा छ। किन चाहिँ लगाउनु हुँदैन कपडा पुरुष र स्त्रीको? किन चाहिँ छाप लगाउनु हुँदैन, गर्नु हुँदैन आफ्नो शरीरमा भनेको त्यसको ठुलै गहिरो कुरा छ। त्यसले धेरै कुरा बनाउँछ, जनाउँछ। अहिले झलक मात्रै देखाएको, तपाईँहरू अलिकति होसियार हुनुहोस् भनेर, समय नभएको कारणले चाहिँ। ट्याटु खोप्नु राम्रो होइन, बाइबलले भन्छ। कुनै पनि के नगर्नु, मरेका या जिउँदा मूर्तिहरूको आफ्नो शरीरमा छाप नलाउनु। बुझ्दै हुनुहुन्छ? अब होसियार हुनुहोस् है। अघि शैतान गर्जिने सिंह भनेर यहाँ लेखेको छ नि पहिलो पत्रुसमा, सिंह मात्रै होइन, हामीले हरेक कुरामा हामी होसियार हुनुपर्छ है। प्रस्थान 21:6।
त्यसको मालिकले त्यसलाई न्यायकर्ताहरूकहाँ ल्याओस् र त्यसलाई ढोकाकी ढोकाको सङ्घारमा ल्याएर त्यसको कानमा चतुरोले छेडोस्। त्यसपछि त्यो आजीवन मालिकको नोकर हुनेछ।
हालेलुया। वचन पढे प्रभुले आशीष दिनु। हाम्रो जवान दाजुभाइ दिदीबहिनी, यो दिदीबहिनीको त कान छिरिहाल्छ, दाजुभाइहरूको कान छेड्नु भएको छ?
पहिला सानोमा छेडेको थियो, पहिला।
मेरो त छैन।
छैन है? कसको छ? छैन।
दाइको छ।
तपाईँको छ? मुन्द्र झुन्डाउनु भएको छैन नि, होइन?
छैन।
पहिला मैले पनि झुन्डाएको थिएँ वचन थाहा नहुँदाखेरि। के को चिन्ह रहेछ मुन्द्र?
कर्क।
जब यो कल्चर, अब त्यतिखेरको कल्चर भनेर मान्छे त्यतिखेर त हो नि भन्ने भने त्यहाँ रहस्य अझ गहिरो कुराहरू छ। त्यसले चाहिँ के जनाउँछ? जब मानिसहरू नि त्यहाँ विवाहको कुरा छ, त्यो घरमा बस्ने कुरा छ, होइन, त्यहाँ स्वतन्त्रको कुरा छ, अझ धेरै गहिरो कुरा छ। यसले चाहिँ के जनाउँछ?
दास।
दास जनाउँछ। बुझ्नुभयो नि? तपाईँहरू कान छेड्ने विचार गर्दै हुनुहुन्छ भने दाजुभाइहरू विचार गर्नुहोस्, तपाईँ दास हो?
होइन, स्वतन्त्र हो।
स्वतन्त्र। परमेश्वरले तपाईँलाई स्वतन्त्र बनाउनु भएको छ, तपाईँ दास होइन। दासको चिन्ह अरे उसको के भन्छ, ढोकामा लगेर ऊ सधैँभरिको लागि जबसम्म उसको मृत्यु हुँदैन तबसम्मलाई ऊ चाहिँ त्यो घरको के हो?
दास।
दास हो, नोकर हो,
कर्म दास।
त्यसको चिन्ह हो। अर्को खानेकुराको विषयमा सुँगुर कसलाई मनपर्छ ल भन्नुहोस् त? कतिजना खानु सुँगुर?
किरण
च्वाचे।
डोजर डोजर।
डोज।
दोजर, कोही दोजर, कोही चौरे,
ट्र्याक्टर।
कसैले त उदुमुन्डे भन्दो रहेछ।
हाम्रो हाम्रोतिर भन्छ घटघट।
होइन, सुँगुरको नाम पनि कति हो? कोही दोजर, कोही चौधे, कोही उदुमुन्डे, कोही गदगद। अब सुँगुरको मासु, अब खानेकुरा पुरानो करारमा चाहिँ आएर चाहिँ के भन्छ भने यी सबै कुरा चाहिँ परमेश्वरको वचनद्वारा के भएको छ? शुद्ध भएको छ भन्छ। अब जब पवित्रताको कुरा आउँछ नि, त्यो पनि माग हुन्छ। हेर्नुहोस् है, बुझ्नुहोस्, लेवी 19 अध्यायको 2 पद र 11:44 लेखेको छ कि परमप्रभु परमेश्वर म पवित्र छु, तिमीहरू पनि के हो? पवित्र हौ। जब पवित्रताको विषय आउँछ नि, त्यहाँ चाहिँ त्यो कुराको माग हुन्छ। बुझ्नुभयो नि? अब हामी कतिजनाको फेभरेट हो फेरि सुँगुर। यस्तो मेरो कुनै भन्नु केही छैन, नखाउ पनि म भन्दिनँ, खाऊ पनि भन्दिनँ। अब तपाईँ आफै बुझ्नुहोस्, बाइबल लेखेको कुरा यो हो, सत्यता चाहिँ यो हो। लेवीको पुस्तकमा यो कुरा लेखेको छ है, 11:7 पदमा ठ्याक्कै लेखेको छ। किनभने हामीले खायो भन्दैमा जे पाए त्यही पनि खानु हुँदैन नि, होइन? हामीलाई शरीरलाई चाहिँ पच्ने, पचाउन सक्ने के के कुरा हो त्यो परमेश्वर सबै कुरा, खाने कुरादेखि लिएर लाउने कुरादेखि लिएर हरेक कुरा चाहिँ ठिक ठिक सुहाउँदो मिल्ने परमेश्वरले सबै कुरा छुट्याउनु भएको छ। त्यही भएको कारणले चाहिँ हामी हरेक कुरामा होसियार हुनुपर्छ। हालेलुया।
हालेलुया।
शैतानसँग मात्र होइन, यस्तो कुराद्वारा चाहिँ के हो, शैतानले मौका पाउँछ। तपाईँ र मैले मौका दिएर पो शैतानले हामीलाई के गर्छ? एट्याक गर्छ नि। तपाईँ र म पहिला होसियार हुनुपर्छ। मौका नदिएसम्म शैतानले केही गर्न पाउँदैन। परमेश्वरको अनुमति लिनुपर्छ। परमेश्वरको अनुमति बिना त शैतानले छुन पनि पाउँदैन। किन छुन्छ शैतानले भने याकुबको पुस्तक, आयुबको पुस्तक पढ्नुहोस्। परमेश्वरले त्यहाँ चाहिँ पर्खालको घेरा लगाएर राख्नु भएको छ भनेर लेखेको छ एक अध्यायमा। अनुमति माग्छ शैतानले परमेश्वरसँग, अनि अनुमति दिन्छ, अनि मात्रै गर्छ। अनुमति बिना शैतानले केही पनि गर्न सक्दैन। तर किन गर्छ? मौका छ, आऊ, मौका दिइरहेछ, आउँछ नि, आऊ भनेपछि त बन्द गरेर राख्नु पऱ्यो नि। शैतान छिर्ने ठाउँ हाम्रो हरेक कुराबाट, हाम्रो बोली, हाम्रो हिँडाइको विषय पनि मैले हाम्रो नामै तोक्दा के हुन्छ, हाम्रो प्रभुको दासहरू अब्राहम र हाम्रो सुरत दाजुलाई मैले पहिला धेरै उहाँहरूको दुईजना, यो चाहिँ मैले दोष देखा के भन्छ लगाएको होइन, देखाएको।
लगाउनु र दोष देखाइदिनु फरक छ। त्यही भएर दोष लगाएको होइन, उहाँहरूलाई देखाएको थिएँ। अनि उहाँहरू दुईजनालाई चाहिँ मैले भन्थेँ, विशेष तपाईँहरू चाहिँ कमजोर छ है। हाम्रो अब्राहम भाइ कहिले कहिले उहाँ पनि अहिले पनि अब अलि बिच अहिले धेरै कम भयो। कहिलेकाहीँ उहाँको हिँडाइमा हेर्नुहोस्, यो हाम्रो कमजोरी हामीले सुधार्नुपर्छ। अरू कसैले देखाइदिनुपर्छ नि, होइन? मेरो कमजोरी के छ मलाई थाहा हुँदैन नि, मलाई त ठिकै लाग्छ, मैले गरेको कुरा, हिँडेको कुरा, बोलेको कुरा, खाएको कुरा मलाई त ठिकै लाग्छ नि, तर त्यो कुरा चाहिँ अरूले थाहा हुन्छ। अनि हाम्रो श्रोता चाहिँ कहिले काहीँ सुन्नु भएन भने के भन्नुहुन्छ, राइट? यसले पनि अलिकति हामीलाई गाह्रो पार्छ। हाम्रोतिर चाहिँ यस्तो शब्द प्रयोग गर्यो भने गालोमा पट्काइहाल्छ। भनेको हामीले सबै कुरा हामीले शैतानसँग मात्र होइन, शैतानसँग त हामी होसियार हुनैपर्छ, तर हामीले यस्ता सानोतिनो कुरामा पनि हामी होसियार हुनुपर्छ। किन? हिजो हामीले बतायो नि नियम, स्वर्गको राज्यको नियमहरू के के छ, त्यो नियमहरू हामी पालना गर्नुपर्छ। सानो सानो यति बिन्दु बिन्दुमा पनि के हुन्छ, महत्त्वपूर्ण हुन्छ। यो सानो कुरा हो नि भनेर हुँदैन। परमेश्वरको राज्यमा चाहिँ हरेक कुरामा हामी होसियारी हुनु आवश्यकता छ। चाहे अघि मैले हिँड्ने कुरामा कुरा गरेँ, बोल्ने कुरामा, लगाउने कुरामा, होइन, हरेक कुरामा, खाने बेलामा खाँदाखेरि पनि हामी एकदम होसियार हुनुपर्छ। कसरी खाने? हाम्रो अब्राहम कहिले कहिले खाँदा खाँदा उठेर नाच कुद्नुहुन्छ, कहिले त्यसले पनि अलिकति हामीले बाधा गर्छ। किन? त्यस्तो खाने बेलामा अनुशासित त्यस्तो हुँदैन। तपाईँले यस्तो यस्तो गर्नु हुँदैन, जुठो पऱ्यो भने कति जुठो मन नपर्ने दाजुभाइ पनि हुनसक्छ, त्यो पनि होसियार हुनुपर्छ। हेर्दा त त्यो हामीलाई त थाहा छ हामी एउटै परिवार, तर त्यसले सानो सानो कुराले चाहिँ के गर्छ, शैतानले हामीलाई ऊ त के हुन्छ, ढोकामा ढुकिरहन्छ अरे। बुझ्नुभएको छ? ढोकामा ढुकिरहन्छ अरे। उत्पत्तिको पुस्तकमा पाप ढोकामा मौका पस्ने बित्तिकै ढोका अलिकति पऱ्याक्क खोल्ने बित्तिकै फुत्त पस्छ। त्यही भएर होसियार हुनुपर्छ हरेक कुरामा है। बुझ्नुभयो? ल, 11:30 भएछ, क्षमा गर्नुहोस्। अब यो डिटेल रूपमा बताउनु त सकेन। अब यसपछि हाम्रो अब्राहम भाइले लिनुहुन्छ, मेरै हो ए तपाईँको लास्ट। ए ल, धन्यवाद त्यसो भए, ठिकै छ, हुन्छ। हामी होसियारको विषयमा तपाईँहरूलाई मैले थोरै कुराहरू यहाँ बताएँ। हामी हरेक कुरामा शैतानसँग र हाम्रो हरेक कुराहरू बोल, लवाइ खवाइ, हिँडाइ, होइन, हरेक कुरामा उठ्दा बस्दा हरेक कुरामा हामी होसियार हुनु आवश्यकता छ। किन? स्वर्ग राज्यको कुरामा हुँदैन नि त्यस्तो कुराहरू। त्यहाँ त सिस्टम बाई सिस्टम हुन्छ, त्यहाँ चाहिँ नियम बाई नियम हुन्छ। यहाँ जस्तो घुस चल्दैन, ठुलो सानो हुँदैन त्यहाँ। त्यहाँ चाहिँ एउटै समान, महिला पुरुष बराबर। त्यहाँ कुनै त्यहाँ चाहिँ लेभल हुँदैन, भनेको पदको सबै बराबर हो। त्यहाँ गएपछि मात्रै प्रभुलाई महिमा गर्ने कुरा हुन्छ। हालेलुया।
आमेन।
यहाँ अब पोजिसन, तिमी यो पोजिसन, म यो पोजिसन, तिमी यति कमाउने उति कमाउने, म यो केटी बिहे गर्ने, म यो केटासँग जाने हुँदैन। त्यहाँ त केही पनि हुँदैन, विवाह गरे केही पनि हुँदैन। त्यहाँ त मात्र हो नि आराधना, केही हुँदैन, पोजिसन केही हुँदैन। पैसाको त के काम त्यहाँ, कामै छैन। त्यही कारण चाहिँ सबै कुरा चाहिँ राज्यभित्र पस्नको निम्ति चाहिँ हिजो सिकाएको कुरा जुन नियम छ नि, त्यो हामीले विचार गर्नुपर्छ। त्यो नियमभित्र सबै कुरा हामी सानो सानो कुरा हुन्छन्, हामीलाई चाहिँ थाहा हुँदैन, त्यो कुराहरू पनि हामी होसियारको साथ हामी अगाडि बढ्नुपर्छ। आउनुहोस्, हामी सबैजना खडा हुनेछौँ, हामी प्रार्थना गरी।